दर्शकवृन्द नमस्कार। आज हामी ओखलढुङ्गा खबर टिम ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 5 को डाँडाखर्क गाउँमा आइपुगेका छौँ। यहाँ डाँडाखर्क गाउँमा चाहिँ अम्लिसोको कुचोहरू पनि तयार हुन्छ र अरू थुप्रै उद्यमशीलताका क्षेत्रमा चाहिँ जस्तो बाँसका सामग्रीहरू पनि उत्पादन हुन्छन्। डोको नाम्लोदेखि लिएर नाङ्लो समेत उत्पादन हुन्छ होइन?
हुन्छ।
तपाईँको नाम बताइदिनु न, मसँग आज स्थानीय दाइ हुनुहुन्छ।
म खड्गबहादुर राई हो।
खड्गबहादुर राई।
हजुर।
ए, कति भयो तपाईँले यसरी यो उद्यम गर्न थाल्नुभएको?
यो त म पहिलेदेखि नै गर्थेँ, तर यो उसमा चाहिँ कुनै कोही कोही बेला हुन्छ, कोही बेला हुँदैन पनि। अब त्यो नाङ्लो बुनिन्थ्यो पहिले पहिले, अब त अब हामी चाहिँ अब बुढो पाको भएकोले अहिले चाहिँ म चाहिँ बुन्नु छोडेँ।
हजुर। ए, नाङ्लो चाहिँ बुन्न छोडिसक्नुभयो?
बुन्दिनँ अहिले।
हजुर।
बुन्नु चाहिँ पहिलेदेखि बुनिराखेको, डोकोहरू बुन्छु, यताउता सबै हुन्छ। त्यस्तो अब त्यो कुखुरा छोप्ने त्यो उयोहरू त्यस्तो पनि बुन्छु।
ए अँ, त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ?
जे त्यो ऊ हो, त्यो
हजुर, कुरी भन्छ।
कुरी भन्छन्, कुरी पनि भन्छ।
अनि यतिको कुरा गरौँ, यो चाहिँ कति भयो बन्न थाल्नुभएको?
यो बुन्नु थाल्यो यो चाहिँ
होइन, तपाईँले योभन्दा अगाडि पनि कति सालदेखि बन्न थाल्नुभएको भनेको?
ए म पहिले सानो त्यो सानो अवस्थादेखि
ए, सानोदेखि नै। अम्लिसोहरू पनि सानैदेखि लगाउनुहुन्थ्यो यो गाउँमा?
पहिलेदेखि नै हो।
ए, खेतीहरू लगभग वर्षमा कति जति कुचो बनाउनुहुन्छ तपाईँले यस्तो?
अब त्यो जम्मै यसमा 300-400 चाहिँ बनायो होला।
ए, 300-400। एउटा कुचो कति पर्छ? यो जुन मैले देखाइरहेको छु नि, यो कुचोको कति पर्छ एउटा तयारी कुचोको?
यसको 50 रुपियाँ, 50 रुपियाँ पाउँछ।
50 रुपियाँ बेच्नुहुन्छ। कहाँ लगेर बेच्नुहुन्छ?
ए ओखलढुङ्गामा नै हो, तर यो चाहिँ के भने उता बाहिर पनि जान्छ।
ए, बाहिर पनि जान्छ। कहाँ कहाँ जान्छ बाहिर चाहिँ?
बाहिर अब कोही विराटनगर, धरान, ऊ काठमाडौँ पनि जान्छ यो। अब त्यो उता ठेकेर लाने ठेकदार लान्छ।
ठेकदारहरूले चाहिँ लान्छ। ए, भनेपछि यतै गाउँबाटै लान्छ कि ओखलढुङ्गा सदरमुकामको शनिबारे हाटबाट लान्छ, के छ?
लान्छ। यो आयो ऊ गऱ्यो भने यहीँबाट पनि लान्छ। अब ठेकदार, अब ठेक्कादार त आउँछ नि त, मसँग यस्तो छ आउनु भने चाहिँ त्यो ठेकेर लान्छ, अनि ठेकेर लान्छ, त्यस्तै हो।
हजुर हजुर। ए ए ए अनि यति धेरै कुचो बनाइसक्नु भएको छ है?
हजुर।
यो कुचोको त अब कति कति दिनदेखि यति मेहनत गर्नुभएको?
यो हिजो भनौँ न अझ 2 दिन भयो।
2 दिनमा यत्रो कुचो बनाउनु भयो है? एक दिनमा चाहिँ कतिवटा कुचो बनिन्छ मजाले गर्दाखेरि, काम गर्दाखेरि?
बिहानै सुरु सुरु भने 20वटासम्म चाहिँ बनाइन्छ,
20वटा बनाइन्छ है? आम्मामा, 20वटा भनेको त धेरै हो नि कुचो।
20वटासम्म।
कति दिनको कति कमाइ हुन्छ तपाईँको?
कमाइ त अब के 20वटाको 50ले कति हुन्छ र, त्यही हुन्छ नि। 50 रुपियाँको दरले कति हुन्छ 20वटाको, त्यति नै।
त्यही भनेपछि 1000 रुपियाँको कमाइ हुने रहेछ होइन?
त्यस्तै हुन्छ।
20 50सँग भनेपछि 1000 रुपियाँको कमाइ हुने हो।
हाराहारी त्यसमा
त्यही त, मेहनत पनि निकै लाग्दो रहेछ नि त। यहाँ त चोया काट्नु पर्यो होइन, यसलाई अब यो अम्लिसो सङ्कलन गर्नु पर्यो, ल्याउनु पर्यो, यसलाई वर्गीकरण पनि गर्नु पर्दो होला।
चोया बाँध्नु पर्यो। यसले पहिले यसरी चाहिँ ठ्याक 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 मुठा मुठा यसरी बनायो,
ए हजुर हजुर। ए, सानो सानो मुठाहरू चाहिँ। ए, अनि तपाईँलाई यसरी चाहिँ सहयोग चाहिँ कसले गर्छ त्यस्तो बनाउन चाहिँ?
त्यत्रो यत्रो बनायो अनि ठक है
यो चाहिँ सहयोग चाहिँ आफै गर्नुहुन्छ है?
आफै सब।
ए, यस्तो मुठोहरू बनाएर त्यस पछाडि यहाँ बुन्नुपर्छ।
फेरि यसरी बुन्नु पऱ्यो।
ए, यस्तो रेडिमेड पनि पाउँदो रहेछ नि बजारतिर चाहिँ, मैले देखेको त प्लास्टिकको हुँदो रहेछ नि, यस्तो स्वाट्ठ लगाउने अनि पछाडिबाट ठेरी ठोक्ने खालको क्या होइन?
त्यो लाउने त्यो पनि हुन्छ, त्यो पनि गर्छ।
त्यो सजिलो कि यो सजिलो के छ?
त्यो ठोक्ने, ठेडी ठोक्ने त्यो ऊ सजिलो नि, छिटो हुन्छ, त्यो छिटो हुन्छ।
ए, छिटो चाहिँ हुन्छ।
यो चाहिँ अब ढिलो हुन्छ, ढिलो हुन्छ।
ए ए, निकै ढिलो हुँदो रहेछ नि त होइन? त्यही त।
तर त्यो चाहिँ के भनेदेखि त्यो ठेडी ठोक्यो त्यो उस भएको चाहिँ फुस्किनु नि सक्छ।
ए, यो चाहिँ फुस्किँदैन बनेको।
यो फुस्किँदैन। यो त अब सबै यो पछि बढाल्दा बढाल्दा गर्दाखेरिमा यो सबै झरेर ठुटो भइसक्छ, यो फुक्लिँदैन।
ए ए, ठुटो यो पछाडिको चाहिँ रहन्छ, अगाडिको चाहिँ ठुटो भइसक्छ।
यो चाहिँ त्यो बढालबाट ठुटो भएर गइसक्छ त्यो चाहिँ।
हो हो। अनि यस्तो अहिले कच्चा पदार्थ भनौँ न, यो तपाईँले जुन उद्यम गरिरहनु भएको छ नि यो माथिपट्टिको, यो अम्लिसोहरू चाहिँ पाउन चाहिँ कतिको मुस्किल छ आजभोलि?
हजुर।
अब तपाईँलाई जति पाउँदैन है?
अचेल त पाउँदैन, अचेल त अब भर्खर अब त्यतै हुने त्यो ऊ छ नि त। अब घाँस छ, अब निस्किन्छ अनि फुल यस्तो हुन्छ,
हजुर। गाउँतिर अरूकोमा आफ्नो बाहेक अरूकोमा पनि किन्न पाउँछ कि पाउँदैन?
पाउँछ।
पाउँछ। कसरी किन्नुहुन्छ त्यो चाहिँ?
यो हाम्रो जेठाले, हाम्रो माथि बिर्गाजीले 80 रुपियाँ
हजुर। भारी के हो?
किलो हो कि कसरी लिएको हो यो, उसैको हो।
ए उहाँको चाहिँ बनिदिनु भएको?
मैले चाहिँ बाँधिदिएको।
ए भनेपछि तपाईँले ज्यालामा पनि बनिदिनुहुन्छ?
उसले दिन्छ अलिअलि त्यो उयोहरू
ए अलिअलि उहाँले पनि दिनुहुन्छ। ए भनेपछि उहाँको यो पैँचोको रूपमा चाहिँ बनिदिनु भएको।
पैसा त्यो गरेर बुनिदिएको हो।
ए
उसले मलाई दिन्छ त्यो।
यो अम्लिसोको कुचो बनाएर घर खर्च टार्नलाई कतिको सहज भएको छ तपाईँको? कस्तो हुँदो रहेछ?
त्यो सहज त अब मैले त्यो ऊ नै टार्ने गरी त होइन, त्यो अब उसको बुनिदिनु गरिदिनु भनेपछि गरिराखेको कुरोहरू होइन, म गरिदिन्छु।
हजुर हजुर हजुर।
तर के भने अब यो नै गरेर त मेरो त केही पनि हुँदैन।
हुँदैन, त्यही त। मौरी सौरी नै पाल्नु भएको रहेछ होइन, अलिअलि यसो अब यो चिटिक्क परेको घर पनि रहेछ होइन वरपर।
मौरी छन्, अब हिजो अस्ति भर्खरै काट्यो हाम्रो कान
अरू के के छ तपाईँको यहाँ वरपर गाईबस्तुहरू होला होइन?
गाई भैँसी, एउटा भैँसी चाहिँ ऊ पारी पारी ऊ त्यो पारी लगेको छ, बारीहरू छ त्यहीँ आफ्नो मकैहरू।
ए पारी गाउँमा। के? ए ठिक ठिक।
अहिले त्यो डङ डङ।
कति वर्ष हुनुभयो तपाईँ उमेर?
म अहिले 70
ए 70 वर्ष हुनुभयो। नाम चाहिँ के भन्नुभयो अघि?
खड्गबहादुर राई।
खड्गबहादुर राई हो, त्यही त। 70 वर्ष हुनुभयो। 70 वर्षमा पनि निकै मिहिनेत गर्नुहुँदो रहेछ नि त तपाईँ।
अहिले अब के हाल्नु, बोसी बिहालो गर्नै पर्यो,
पऱ्यो पऱ्यो पऱ्यो।
जे हुन्छ त्यो यसो गर्नै पर्यो।
यो बुट्टा पनि राम्रो बुन्नु हुँदो रहेछ नि त तपाईँले होइन? चटक्क यसमा पनि बुटै छ नि त, चट्ट यहाँ मिलेको छ नि त, एउटा एउटा स्टेप छोडेर कस्तो राम्रो चिटिक्क बनाउनु भएको छ।
त्यो स्टेप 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 छोडेर बुनिन्छ।
हो हो, त्यही त। अनि बिट पनि मार्नु पर्दो रहेछ यसलाई होइन, नभए त चिप्लेर निस्किहाल्छ फुस्किहाल्छ।
बिडमा खुस्कियो निस्किहाल्छ,
त्यही त।
निस्किहाल्छ खुस्केर।
हो हो। यहाँ चाहिँ एउटा फ्रेम पनि मैले देखेँ नि, तपाईँको श्रीमती हुनुहुन्छ है उहाँ?
मेरै हो, मेरो श्रीमती हो।
ए हजुर। अहिले चाहिँ कता मेलापाततिर जानुभएको छ?
ऊ पर भैँसीमा गएको छ पारी।
ए भैँसीतिर, भैँसी हेरचाह।
ओ त्यो पारीको त्यो लामो गुट, त्यो लामो गुट छ नि, हो त्यो हाम्रै हो, त्यो छ
ए पारिपट्टिको गाउँको? यो पारिपट्टिको गाउँ चाहिँ तपाईँको त्यहाँनिर जग्गा छ।
जग्गा छ। त्यो माथिल्लो हाम्रो भाइको घर हो।
ए हजुर
यहाँ पनि त्यो हाम्रो भाइको घर हो, ऊ त्यो ठुलो माथि त्यो अघि जानुभएको वीरकाजीको बुवा मेरो भाइ कान्छो हो।
हजुर हजुर। ए गाउँ पनि राम्रो रहेछ नि त त्यहाँनिर है, कस्तो राम्रो रहेछ गाउँ।
त्यो पारी यता
ल है, अहिले तपाईँहरूले देखिरहनु भएको दृश्य होइन, ज्यादै गजबको रहेछ नि त।
शेर्पाहरू छन् त्यहाँ तल।
ए तपाईँहरूको गाउँमा चाहिँ यता चाहिँ शेर्पा र राई नै हुनुहुन्छ होला होइन? बढी जसो चाहिँ राई हुनुहुन्छ कि शेर्पा हुनुहुन्छ यता चाहिँ यो गाउँमा चाहिँ जुन अहिले हामी यो?
शेर्पा राई को त यो गाउँमा शेर्पा ऊ माथि छन् दुई चार घर, दुई चार घर, अरू सबै ऊ नै हो,
हजुर हजुर हजुर
अरू सबै राई नै छन्। शेर्पा छन् दुई चार घर यहाँ।
हजुर हजुर। ए त्यही त। ल धेरै मेहनत पनि गर्नुहुँदो रहेछ होइन, अब मजाले काम पनि गरिरहनु भएको छ।
हजुर,
यसले चाहिँ घर खर्च धान्न चाहिँ कति सहज भएको छ? अघि पनि मैले कुरा गरिरहेको थिएँ गर्न चाहिँ अब
घर खर्च त अब यो त के यसैले चाहिँ सहज त हुँदैन। म के भने अब म के सहयोग
यसो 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 केही सहयोग नुन तेलहरू।
नुन तेलहरू चाहिँ हुन्छ भनौँ न।
ए पहिले जवानीमा कतै काम गर्नु हो कि अथवा के गर्नु?
अनि म जवानीमा म तोरी लौरे ऊ पुलिसमा जागिर थिएँ, प्रहरीमा थिएँ।
ए प्रहरीमा हुनुहुन्थ्यो? ए अँ, कति उसमै छोड्नुभयो, बिचैमा छोड्नुभयो कि पेन्सन पाउनु भयो?
त्यहाँदेखि छोडेर चाहिँ अहिले म पेन्सनमा छोडिदिएँ।
ए पेन्सनमा छोड्नुभयो। ए पेन्सन छोडेर पनि अनि हातमा त सिप त सबै थोक रहेछ नि त तपाईँको त।
सानोमा चाहिँ के भयो भने सानोमा चाहिँ अब बाउहरू सानोमा खसेको, अब ठुलो मान्छे ठुलो भनेको घरको मै भएँ।
ए हजुर,
अनि सबै कुरो त नगरी त भयो, नाम्लो चाहियो, ऊ चाहियो, सबै कुरोहरू जानेर बुनेर उ गरेर चाहिँ म जागिर खानु गएको।
नाम्लो चाहियो हो त।
अनि 21 महिना 6 महिना, 21 वर्ष 6 महिना जागिर खाएँ।
जागिर खानुभयो। अनि ए भनेपछि अब तपाईँको यो यसैबाट लगभग अलिअलि यसो घर खर्च चाहिँ चलाउन मजाले पुगिरहेको छ होइन?
अनि त्यहाँदेखि पुग्छ।
ए ल,
अब त्यो के भने अब पेन्सन पाइन्छ।
हो त्यही त, त्यताबाट नै अलिअलि सपोर्ट भयो। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई, हस् समय दिनुभयो।
हस् हजुर, ल हस् हजुर।
हस् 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 हस्।